अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ पुलबजार बिजनबारी ब्लक कमिटिद्वारा आज बिजनबारी डिग्री कलेजमा का प्राचार्यप्रति कलेजमा थप विभाग बढोत्तरी गरिनुपर्छ भन्दै एउटा ज्ञापन पत्र चढाइएको छ। उक्त विषयमा महासंघका सभापति दिपेश राई अनि सचिव राजीव राईले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
नमस्कार, म दिपेश राई, अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ पुल बिजनबारी ब्लक कमिटीका प्रेसिडेन्ट र मसँग हुनुहुन्छ साथी राजीव जेनरल सेक्रेटरी र उहाँ राजीव राई एक्जिक्युटिभ मेम्बर। विशेष आज हामी पुल बिजनबारी ब्लक भित्र पर्ने कलेज बिजनबारी डिग्री कलेजमा का अघि हामी उभिएका छौँ है। र आज यहाँ उभिएर यहाँहरू समक्ष आउनुको मुख्य कारण चाहिँ हाम्रो यस बिजनबारी डिग्री कलेज बिजनबारी ब्लकको एकमात्र एउटा कलेज हो है। र यस कलेज 1995देखि सुरु भए तापनि आजसम्म यहाँ धेरै विभाग थप विभागहरू बढोत्तरी गर्नुपर्ने भएको हुँदा र हामीलाई धेरै यस महाविद्यालयमा पढ्ने विद्यार्थीहरूको गुनासो हामीमाझ आएको कारण हामी यहाँ आज ओआइसीलाई भेट्न आएका थियौँ। तर अभाग्यवश ओआइसीको आफ्नै काम रहेको कारण उहाँले कसै यहाँकै टिचरलाई उहाँले इन्चार्ज दिनुभएको रहेछ है। र उहाँ अदित परियार सरलाई हामीले भेटेर हामीले एउटा चिठी दिएका छौँ र त्यो चिठीमा हामीले लेखेका छौँ यस कलेजमा थप विभाग बढोत्तरीको निम्ति यहाँले पनि पहल गर्नुपर्छ। त्यसमा हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघको पनि पूर्ण सहयोग रहनेछ भनेर हामी त्यहाँ लेखेका छौँ। र आज यहाँहरू समक्ष यो भिडियोद्वारा पनि जानकारी दिन चाहन्छु। यस महाविद्यालयमा यस विद्यालयमा महाविद्यालयमा आजसम्म जोग्राफी, म्याथ अनि साइन्स सब्जेक्ट नरहेको कारण यस क्षेत्रका विद्यार्थीहरूले धेरै असुविधा भोग्न परिरहेका छ, जसमा धेरैवटा पाँचवटा समष्टिले यस महाविद्यालयमा पढ्न आउने गर्छन् र उहाँलाई थप सुविधा को हेतु हामीले आज यस कलेजमा आएर हामीले एउटा मेमोरेन्डम दिएका छौँ। र अझ हामीले अघि आउने दिनमा हामीले के कस्तो सहयोग गर्नुपर्ने हुन्छ महाविद्यालयलाई हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ पूर्ण सहयोग रहनेछ। र उहाँले पनि यस हाम्रो पत्रलाई हेरेर अघि लगिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास रहेका छौँ। र अरू कुरा हामी साथीले भन्नेछ।
नमस्ते, म जेनरल सेक्रेटरी पुल बिजनबारी स्टुडेन्ट युनियनका। र विशेष गरी हामीले आज जुन चाहिँ हामीलाई साथीले सम्पूर्ण हाम्रो प्रेसिडेन्ट साहबले सम्पूर्ण भन्नुभयो है, विशेष गरी हामीले विगत दिनदेखि नै हामीले नाम भाइ बहिनीहरूकोबाट एउटा हामी स्टुडेन्ट युनियनको एउटा युनियन भएपछि सम्पूर्ण हाम्रो बिजनबारी भेगबाट हामीले एउटा गुनासो पुगेको थियो दादा यहाँ हाम्रोमा मेनली सब्जेक्टहरू नभएको कारणले गर्दाखेरि हामी दार्जिलिङ सिलगढी भएर पढ्नु गइरहनु भएको छ है। अनि त्यसले गर्दाखेरि अहिले कतिवटा फ्यामिली कन्डिसन एकदमै अब नाजुक छ है। जस्तै हाम्रो बिजनबारी भन्दाले नै बिजन भन्दाले नै एग्रिकल्चरमा डिपेन्ड हुनुहुन्छ। अहिले डे टु डे एग्रिकल्चर पनि एकदमै कोल्याप्स भएर गएको छ है। अनि अहिले कलेज तपाईँलाई थाहा भएको कुरा 4 इयर्स भयो है। अनि 4 इयर्स हुनुको कारणले गर्दाखेरि अहिले एकदमै दार्जिलिङ सिलगढी राखेर पढाउने एकदमै कन्डिसन एकदमै प्रब्लममा हुन्छ नानीहरू है। अनि त्यसले गर्दाखेरि हामीले धेरै अब लास्ट इयर पनि हामीले अब दार्जिलिङलाई एउटा one of the best education भनेर मानिन्छ। अब दार्जिलिङमा एउटा हाम्रो गभर्मेन्ट कलेज छ, अब त्यहाँबाट अल ओभर the nation साथै कतिवटा वर्ल्डबाट पनि हाम्रो एजुकेसन लिनु आउँछ है। अनि त्यसले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले नै कोटा पाउनु साह्रो पर्छ, किनभने तलबाट आएपछि हामीले जति नै हामीले भाइ बहिनीलाई जति नै हामीले चेपेर कोटा हाल्दाखेरि पनि कतिवटाले पाउनु मुस्किलै पर्छ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिजनबारी क्षेत्रमै हाम्रो साइन्स, कमर्स, इकोनोमिक, जियोग्राफी भयो भने चाहिँ हाम्रै यहाँ लोकलिटीले पढ्नु पाउँछ। Not only हाम्रो बिजनबारी, हाम्रोमा यो दुईवटा गभर्मेन्ट कलेज भयो भने कालिम्पोङ भयो, दार्जिलिङ भयो, यता गोरुबथान भयो, त्यहाँबाट पनि हाम्रो एरियामा आएर पढ्नु सक्नुहुनेछ उहाँहरू। अनि यसमा चाहिँ हामी यही निम्ति गर्न चाहन्छौँ कि हाम्रो यो जुन चाहिँ हामीले आज एप्लिकेसन दिएका छौँ अनि यहाँबाट एकदमै हामीलाई पोजिटिभ मेसेज आउनुभएको छ म्यामहरूकोबाट पनि, साथसाथै हाम्रो जति पनि प्रशासनहरू हुनुहुन्छ उहाँबाट पनि एकदमै पोजिटिभ भाइब आएको छ। किनभने अब मान्छेले भन्छ अब कतिवटा, किनभने एउटा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, किनभने सिक्किम एउटा सानो स्टेट छ है, हाम्रो दार्जिलिङ त एकदमै सिक्किमभन्दा डबल हुन्छ। कतिवटा कुराहरू अब उहाँहरूले देख्नु सक्दैन, त्यही भएर हामीलाई स्टुडेन्ट युनियन यहाँ खटाइरहेको छ है। त्यसले गर्दा जतिवटा हाम्रो जिरो ग्राउन्ड लेभलको जतिवटा प्रब्लमहरू छ त्यो चाहिँ हामीले हाम्रो जिटिए चिफमा हामीले पुऱ्याउने चेष्टा गरिरहेको छौँ। उहाँबाट पनि एकदमै हामी आशा छ, उहाँबाट पनि एकदमै हाम्रो यो रिजल्ट पोजिटिभ भएर आउँछ भन्ने एकदमै आशा छ। अनि सम्पूर्ण हाम्रो पुल बिजनबारी ब्लक साथै दार्जिलिङ क्षेत्रलाई नै हामीले यो भन्न चाहन्छौँ कि तपाईँहरूको साथ सहयोग र यो जुन चाहिँ हामीले इनिसिएटिभ उठाएको छौँ यसमा चाहिँ सम्पूर्ण हाम्रो यस भेगका सभासदहरू हुनुहुन्छ सम्पूर्णलाई हामीले यही रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यसको लागि पनि एक दुई शब्द हाम्रो निम्ति अघि बढिदिने आशा छ। तपाईँहरूले एकदमै यसको लागि अगाडि बढिदिनुहुन्छ भने धन्यवाद।